अब उत्साहितै छु भन्नु पर्यो। अब त्यो आन्दोलन, जुन आन्दोलनले गर्दाखेरि अब जेनजी आन्दोलनको जुन शहीदहरूले न्याय पाओस् भनेर हिसाबले हामीले भोट हाल्न आएको।
तपाईँले पनि मत दिनुभयो?
त्यही सेम उहाँले जस्तै हो हामीहरू पनि भनाइ चाहिँ।
के भन्नुहुन्छ, के सुझाव छ तपाईँको तर्फबाट अब आउने निर्वाचित नेताहरूको लागि?
अब त्यही हो, भ्रष्टाचार गर्नु भएन, देशलाई राम्रो गर्नु पर्यो, त्यही हो।
84मा हुने चुनाव 82मै भयो, जेनजी आन्दोलन भयो होइन, के भन्नुहुन्छ अब निर्वाचित हुन आँट्नु भएको नेताहरूलाई तपाईँको सुझाव के छ, के होस् भन्ने चाहनुहुन्छ देशको लागि?
अब नेताहरूलाई अब भनौँ न, अब पालै पालो उहाँहरूले देश चलाउनु भएकै हो होइन। अब के कसरी उहाँहरूले चलाउनु भएको छ भनेर उहाँहरूले त अलिकति ज्ञान त भइसक्यो होला नि त। अब कसले गरेर राम्रो भइरहेछ, नराम्रो भइरहेछ। अब नेताहरूले जो आए पनि राम्रोसँग चाहिँ नि देशलाई चलाउनु, जनतालाई यताउता केही नभनी गरिकन होइन। त्यति जेनजी आन्दोलनमा त्यति बच्चाहरू मऱ्यो होइन। यो जम्मै सोचेर चाहिँ नि भनौँ न, अब मैले नराम्रो गरेँ भने ती जेनजीका सराप लाग्छन्, यो देशलाई चाहिँ राम्रै गर्नुपर्छ भनेर सोच्नुपर्छ।